यदि तपाईले आफ्नो मेहनत र परिश्रमका बावजुद पनि तपाईको जीवन राम्रो भइरहेको छैन, सुखको सागरमा डुबौला भन्दा दुःखकै सागरमा जीवन बिताउनु पर्ने स्थिति भोगिरहनु भएको छ भने तपाईले आफ्नो घरको उत्तर पूर्व दिशामा एउटा कलश स्थापना गर्नुहोला। त्यो कलश चाँदीको हुनुपर्छ। तपाईको घरको उत्तर पूर्व दिशामा एउटा चाँदीको कलश स्थापना गर्नुहोस्। चाँदीको कलशको प्रतिमा राख्नुहोस्, हैन, कलशको मूर्ति राख्नुहोस् चाँदीबाट बनाएर। के सक्नुहुन्छ एउटा गर्नुहोस् है तपाईले। यसरी कलशको प्रतिमा राख्नाले घरमा अन्न धनको कमी दूर भएर जान्छ, हैन, त्यस्तो खालको अभाव र समस्या दूर भएर जान्छ भनेर शास्त्रमा भनेको छ। मेरो प्रिय महोदय, घरको उत्तर पूर्व दिशाको कुरा गरेको छु मैले। मेरो विनम्रतापूर्वक तपाईलाई अनुरोध छ, तपाईलाई सानो एउटा सुन्दर चाँदीको कलशमा गङ्गाजल भरेर त्यसमाथि चाँदीको कचौराको ढक्कन लगाएर त्यो ढक्कनमाथि थोरै अक्षता मतलब थोरै चामल राखेर त्यसमाथि एउटा सुपारी राखिदिनुहोस् र यसलाई घरको ईशान्य कोणमा पूजा घरमा पर्मानेन्ट ईशान्य कोणमा पनि राख्न सक्नुहुन्छ, पूजा घरमा पनि राख्न सक्नुहुन्छ, हैन। एउटा तपाईले के गर्ने त, एउटा सानो सुन्दर हैन आफ्नो हैसियत अनुसारको चाँदीको कलश स्थापना गर्ने, बनाउने, हैन, पहिला चाँदीको कलश बनाउन लगाउने, त्यसमा गङ्गाजल भरेर, हैन, त्यसमाथि चाँदीकै कचौराको ढक्कन लगाएर त्यो ढक्कनमाथि अक्षता, हैन, चामल राखेर एउटा सुपारी पनि सँगै राखिदिने। तपाईले ईशान्य कोणमा राख्दा पनि हुन्छ, पूजा घरमा राख्दा पनि हुन्छ। यसलाई पर्मानेन्ट रूपले राख्ने, हैन। तपाईको घरमा दुःख दरिद्रता आउँदै आउँदैन, तपाईको घरको दुःख दरिद्रतालाई एक्लै यो कलशले ठिक गर्न सक्छ है। समय समयमा ढक्कन खोलेर गङ्गाजल हेर्दै गर्नुहोला र कलश खाली हुन चाहिँ नदिनुहोला, भर्दै गर्नुहोला, तर तपाईलाई यसले बहुत राम्रो गर्छ। ढक्कनमा राखेको चामल पनि समय समयमा बदल्ने गर्नुहोस्, एक महिनाभन्दा पुरानो चामल नराख्नुहोला। चामल र सुपारीलाई कुनै पुरानो चाहिँ चामल र सुपारीलाई चाहिँ कुनै नदीमा, सफा नदीमा, हैन, पवित्र गङ्गामा प्रवाहित गरिदिनुहोस् र नयाँ सुपारी, नयाँ चामल, नयाँ अक्षता महिनामा एकपटक जरुर बदल्नुहोला है। तपाईँको पूजा स्थानमा रक्षासूत्र छ भने पूजा स्थानमा अथवा पूजाको समयमा थोरै रक्षासूत्र चुनालेर त्यो चामल र सुपारीमाथि राखिदिने गर्ने, पूजा गर्ने बेलामा, हैन, अलिकति रक्षासूत्रको धागो चुनाल्ने, हैन, त्यो प्लेटमाथि राखिदिने पूजा गर्दाखेरि, यसो गर्नुहोला है। यसरी तपाईले यो उपाय गरेर हेर्नुहोस्। अलिकति महँगो पर्न जाला, किनभने चाँदीको कलश किन्नलाई चाहिँ अलिकति खर्च हुनसक्छ, हैन। तपाईको घरको उन्नति भइरहेको छैन, हैन, बेरोजगार छन् घरका सदस्यहरू, हैन, त्यसै गरी अब सबै मान्छेहरू लास्ट मोमेन्टमा पुगेर अब काम बन्छ भन्ने बेलामा हरेक मान्छेहरू असफलता भोगिरहेका छन् घरका सदस्यहरू। यस्तो परिस्थितिमा चाहिँ यो उपाय तपाईँले गर्नुभयो भने अरू पैसा, अरू खर्च, अनावश्यक खर्च कटौती गरेर भए पनि यो काम गरेर हेर्नुहोस्, तपाईँलाई अवश्य लाभ मिल्छ। मलाई र मेरो कुरालाई विश्वास गर्नेहरूले यो उपाय गरेर हेर्नुहोस्, जरुर तपाईँलाई यो उपायबाट लाभ मिल्नेछ। यो अमृत कलशले तपाईको जीवनमा खुसी भर्नेछ। घरमा राखेको कलशको मूर्तिले, प्रतिमाले रोग बिरामी निको पार्नमा पनि सकारात्मक भूमिका निर्वाह गर्छ। अब तपाईलाई रोग दोखमा पनि काम गर्छ यसले। घरमा उमेर पुगेका स्त्री पुरुष छन् तर पनि शुभ माङ्गलिक योग बनिरहेको छैन, विवाह भइरहेको छैन भने पनि तपाईले पूजा स्थानमा अथवा ईशान्य दिशामा राखेको जुन चाँदीको कलशमा स्वस्तिको चिन्ह बनाउन सक्नुहुन्छ र नियमित पूजा प्रार्थना गर्ने, हैन, घरमा सनाई बाजा बज्न सुरु हुनेछ यस्तो गर्नुभयो नियमित रूपमा भने, हैन। तपाईले यसरी अघि राखेको कलशमा स्वस्तिक चिन्ह थप्न सक्नुहुन्छ। घरमा घरका सदस्यहरूको विवाह भइरहेको छैन, समयमा उमेर पुग्दा पुग्दै पनि विवाहको योग बनिरहेको छैन भने तपाईले यो काम गर्न सक्नुहुन्छ। कलश राख्दा जहिले पनि उत्तर पूर्व यानि कि ईशान्य दिशामा राख्नुहोला चाँदीको कलश, है, नबिर्सनुहोला यो कुरा। यदि तपाईको आर्थिक अवस्थाका कारण चाँदीको कलश कचौरा किन्न तपाईले सक्ने अवस्था छैन, अब चाँदीको मूल्य पनि अहिले त कहाँ पुगिसक्यो, हैन, अब स्थिति अलिकति गाह्रो नै छ, चाँदीको कलश कचौरा किन्न सक्ने परिस्थितिमा तपाईँ हुनुहुन्न भने तपाईले के गर्नुहोस् भने माटोको सानो कलश ल्याउनुहोस् र त्यसमा सानो चाँदीको टुक्रा राख्नुहोस् र चाँदीको माथि चामल खन्याएर भरिदिनुहोस्। 1 ग्राम 2 ग्राम कति सकिन्छ चाँदीको टुक्रा त्यो कलशमा राख्नुहोस् र चामल हालेर सेतो कपडाले कलशको मुख बन्द गरिदिनुहोस् र त्यसलाई लगेर जुन उत्तर पूर्व दिशामा राख्नुहोस्, कुनै चोखो ठाउँमा छुपाएर राख्नुहोस्, भनेको अरूले नदेख्ने गरी तपाईँले त्यसलाई चाहिँ राख्नु, सफा ठाउँ बनाएर एकदम सुग्घर ठाउँमा राख्नुहोला, हैन। यसले घरको अन्नधनको कमी हुन पाउँदैन। घरको उत्तर पूर्व दिशामा माटोको कलशमा जल भरेर राख्नाले तपाईका पितृहरू तपाईसँग प्रसन्न रहन्छन्, हैन। समय समयमा त्यो पानी पिपलको रुखमा लगेर खन्याइदिने गर्नुहोस्, नत्र डेली गमलामा कुनै बोट वृक्षमा खन्याएर नयाँ पानी भर्दा पनि हुन्छ, हैन। कलशको पानी बदल्नुभन्दा अगाडि कलशमा बचेको पानी प्रत्येक कोठामा छर्ने गरेको पनि एकदम राम्रो हुन्छ। कलशमा भरेर राखेको जलले अमृतको काम गर्छ, यो कुरा पनि नबिर्सनुहोला मेरो प्रिय महोदय, है। अब अर्को कुरा गरौँ।
ग्रहका राजा सूर्यदेव हुन्, यसमा कुनै पनि संशय छैन र हामी सनातन धर्मी सूर्यको उपासना गर्ने गर्छौँ। अनादिकालदेखि सूर्यको उपासना, गायत्री मन्त्र जप, सूर्यलाई अर्घ दिने हामी सनातन धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण र पवित्र कार्य मानिन्छ। घरमा सूर्यको प्रतिमा लगाउनाले शक्तिशाली प्रभाव उत्पन्न हुने गर्छ। एउटा तामाको सूर्य प्रतिमा बनाउन लाउनुहोस् र त्यसलाई चाहिँ पूर्वतर्फको ढोकामाथि भित्तामा, हैन, तपाईँले भित्ताको पर्खालमा, हैन, भित्ताको वालमा लगाइदिनुहोस् अथवा घरको मूल ढोकाको माथि राखिदिँदा पनि हुन्छ। यसलाई सफा र चम्किलो राखिराख्नुहोस्, हैन, धुलो मैल बस्न नदिने, हैन, त बेला बेलामा धोएर चम्काएर राख्ने गर्नाले पनि तपाईँलाई धेरै नै राम्रो गर्छ मेरो प्रिय महोदय है। ध्यान दिनुहोस्, बहुत महत्त्वपूर्ण कुरा सेयर गरेको छु, हैन। चम्किलो अवस्थामा घरको पूर्वी भित्तामा सूर्यको प्रतिमा लगाउनुहोस्। यसले आँख जुन जसको आँखा त्यो प्रतिमामा पर्छ नि, उसमा आत्मविश्वास बढेर आउँछ कि बाहिरभित्र गर्दाखेरि त्यो प्रतिमामा आँखा पर्ने खालको ठाउँमा लगाएको बेटर हुन्छ। घरमा यसरी लगाएको सूर्य प्रतिमाले बल, बुद्धि र आत्मविश्वास बढाउने काम गर्छ कि सामाजिक सम्पर्क अटोमेटिकल्ली बढेर जान्छ। दुनियाँ तपाईसँग जोडिन, नजिक हुन कोसिस प्रयास गर्छ, तपाईँको आत्मविश्वास मजबुत भएर जान्छ, हैन, यस कृति प्राप्त हुन्छ मेरो प्रिय महोदय। सूर्य प्रतिमा तामाकै हुनुपर्छ फेरि, हैन, सूर्यको प्रतिमा बनाउँदाखेरि तामाको बनाउनु होला, हैन, अब अरू धातु परधातुको हुँदैन है। र जमिनको सतहबाट 7 फिट उचाइको भित्तामा पर्खालमा लगाएको सबैभन्दा राम्रो मानिन्छ। यो सूर्य प्रतिमा राख्दाखेरि 7 फिटको हाइट भयो भने राम्रो हुन्छ। जहाँ तपाईँले सूर्य प्रतिमा लगाउनु भएको हुन्छ नि, त्यसको मुनि तल जुत्ता चप्पल चाहिँ खोल्नु हुँदैन फेरि, यो चाहिँ ध्यान दिनु होला है। झाडु, कुचो, डस्टबिन फोहोर नराख्नु होला। सूर्य प्रतिमाको मुनि बिल्कुलै सफा सुग्घर हुन जरुरी हुन्छ। यसले तपाईँको आत्मविश्वास बढाउँछ र आत्मविश्वासले तपाईँको सही जीवन जिउने मार्ग देखाउँछ। यसमा कुनै पनि संशय गर्नु पर्दैन। दोस्रो कुरा भयो। तेस्रो कुरा पनि बताउँछु, सुन्नुहोस्। हरेक शुभ र माङ्गलिक कार्यको सुरुवात गर्दाखेरि स्वस्तिको चिन्ह बनाएर सुरुवात गर्ने बानी बसाल्नुहोस्। जहिले पनि हरेक हरेक शुभ कर्म गर्दाखेरि है, हरेक हरेक माङ्गलिक कार्य गर्दाखेरि स्वस्तिक चिन्ह बनाउन नभुल्नुहोला। स्वस्तिक चिन्ह भगवान श्री गणेशको प्रतीक हो। भगवान गणेशको निवास कृपा स्वस्तिक चिन्हमा रहने गर्छ भनिन्छ। त्यो हुनाले यो कार्यलाई पनि महत्त्वपूर्ण कार्य हो, पवित्र कार्य हो, हैन, अनिवार्य गर्ने कार्य हो भनेर सम्झेर गर्नुहोला। तपाईँको जुन खाता बही होला नि, त्यसमा पनि स्वस्तिको चिन्ह बनाउनुहोस्। बच्चा बच्चीको किताबको पहिलो पानामा पनि स्वस्तिको सुन्दर चित्र लगाइदिनुहोस्, हैन, बनाइदिनुहोस्। यसले निश्चिन्त लाभ दिन्छ। यदि तपाईँको बच्चा बच्चीको पढाइमा मन जाँदैन, परीक्षा अगाडि नै सबै कुरा भुलिदिन्छ भने तपाईँको घरको पश्चिम वा दक्षिण पश्चिम, पश्चिममा अथवा दक्षिण पश्चिम दिशामा स्वस्तिको चिन्ह बनाइदिनुहोस्, हैन। सुन्दर स्वस्तिक चिन्ह बनाउनुहोस्। स्वस्तिक चिन्ह टुक्रेको पनि हुनु हुँदैन, हैन, टेढो पनि हुनु हुँदैन। अब कसरी बनाउने त यो भन्दाखेरि पहेँलो सिन्दुर लिनुहोस्, थोरै अलिकति घिउ लिनुहोस् र मिसाउनुहोस् र घोल्नुहोस् अनि अनामिका औँलाले घरको दीवारमा स्वस्तिको चिन्ह बनाउनुहोस्, हैन। बच्चाको स्टडी रुममा पनि तपाईँले बच्चाको ठिक अगाडि पर्ने ठाउँमा यो तपाईँले चित्र स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ। बच्चा जहाँ बसेर पढ्छ त्यसको सिधा अगाडि स्वस्तिको चिन्ह बनाइदिनुहोस्, हैन। तपाईँको काम त बन्छ बन्छ, तपाईँको बच्चाले पढाइमा रुचि राख्न थाल्छ। स्वस्तिक बनाउँदा सुन्दर ढङ्गले सफा ठाउँमा मात्रै बनाउनु होला। बच्चाको भविष्यका लागि पनि यो अत्यन्त लाभदायक मानिन्छ। अब अर्को काम, घोडा। सनातन धर्ममा शक्तिको प्रतीकका रूपमा लिइन्छ घोडालाई। आधुनिक हिसाबले कुरा गर्दाखेरि पनि हामी भन्छौँ नि, कतै कतै हैन, कतै कुनै मोटर जडेका छौँ, पानीका मोटर फिट गऱ्यौँ, हैन, कतै कतै यो सवालमा हामीले भन्छौँ नि, यो कति हर्स पावरको मोटर हो भन्छौँ नि हामी। यो घरमा पानी तान्ने पम्प मोटरहरूको कुरा गर्दाखेरि हामीले घरमा पानी तान्नका लागि त मोटर जडेका हुन्छौँ, हैन, कति हर्स पावरको हो भन्छौँ नि हामी। हो यो 5 horse power, 7 horse power, 10 horse power, यो हर्स मतलब शक्तिको प्रतीक, घोडा शक्तिको प्रतीक हो मेरो प्रिय महोदय, है। हर्ष घोडा यसरी बुझ्नुहोस् तपाईँले, हैन। र अब घोडालाई गतिको प्रतीक मानिन्छ र घोडा यदि सेतो कलरको छ भने यसलाई सर्वोत्तम गुणवत्ता प्रतीक मानिन्छ। यदि तपाईँलाई आफ्नो नयाँ वा पुरानो व्यापार, बिजनेस, कारोबारका लागि पैसाको जरुरत छ भने, पैसाको समस्या छ, बैंकबाट लोन पाइराख्नु भएको छैन, यस्तो समस्या, धन पैसाको समस्या, हैन, आफ्नो कारोबारका लागि एकदमै समस्या तपाईँले झेलिराख्नु भएको छ भने तपाईँले चाँदीबाट बनाएको सेतो घोडा आफ्नो काम गर्ने टेबलमा उत्तरपट्टिको दिशामा अथवा पश्चिमको दिशामा तपाईँले राख्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। तपाईँले आफ्नो दराज तिजोरीमा पनि यो राख्न सक्नुहुन्छ। यसले तपाईँलाई धेरै नै लाभ दिलाउँछ। घोडाको मूर्ति प्रतिमा लगाउँदाखेरि घोडाको मुख दक्षिण अथवा पूर्व दिशा फर्केको हुनुपर्छ। कुन कुन दिशा? घोडाको मुख कि दक्षिण फर्केको हुनुपर्यो कि पूर्व दिशा फर्केको हुनुपर्यो, है, कि दक्षिण दिशातर्फ फर्केको हुनुपर्यो कि पूर्व दिशातर्फ फर्केको हुनुपर्यो। पूर्व दिशातिर फर्केको भए पनि राम्रो हुन्छ, हैन। घोडाको प्रतिमा राख्दा दौडिरहेको नजर होस्, मतलब दौड्दै गरेको सेतो घोडाको प्रतीक बनाउनु होला, प्रतिमा बनाउनु होला। खास गरेर 7 सेतो घोडा एकसाथ भएको चित्र पनि बहुत राम्रो हुन्छ, हैन। त्यो अब तपाईँको सिटिङ चेयरको ठिक पछाडिको भित्तामा लगाउँदा पनि हुन्छ। यसले तपाईको व्यस्तता बढाइदिन्छ, धन आगमन गराएर ल्याउँछ। तर झुक्किएर पनि घोडाको दौड्दै गरेको 7 घोडाको तस्बिर बेडरुममा कहिले पनि नलगाउनुहोला। दाम्पत्य सम्बन्धमा टकराव पैदा गराउँछ। दाम्पत्य सम्बन्धमा जहिले पनि भागदौड, समस्या मात्रै, अप्ठ्यारो मात्रै, किचलो मात्रै, झगडा मात्रै, विवाद मात्रै ल्याउँछ है। घोडाको तस्बिर के भने घरको डाइनिङ रुममा कि अफिसमा आफू बस्ने चेयरको पछाडिको भित्तामा लगाउनुहोस्। घोडा शक्ति र गतिको प्रतीक हो, यसले तपाईमा पनि शक्ति र गति प्रदान गर्दछ। अब अर्को नम्बर, यदि तपाईको घरमा लोग्ने स्वास्नीको सम्बन्ध राम्रो छैन, यहाँसम्म कि पति पत्नी नाम मात्रकै छन्, कुनै गलत अन्डरस्ट्यान्डिङका कारण दाम्पत्य सम्बन्धमा तनाव सिर्जना भइरहेको छ भने तपाईँले आफ्नो बेडरुममा हैन लभ बर्डको मूर्ति प्रतिमा लगाउन सक्नुहुन्छ। उत्तर वा पूर्वको भित्ताको वालमा 7 फुट, ध्यान दिनुहोस् मेरो प्रिय महोदय है, 7 फुटको उचाइमा तपाईँले लभ बर्ड राख्न सक्नुहुन्छ है। अब सिमेन्टको वा फेन्सुईकोबाट बनाएको लभ बर्डको प्रतिमा मूर्ति चित्र लगाउनुहोस्। यसको सट्टामा तपाईँले राधा कृष्णको मूर्ति प्रतिमा पनि लगाउन सक्नुहुन्छ हैन। कहाँबाट ल्याउने लभ बर्ड भन्नुहुन्छ भने तपाईँले राधा कृष्णको मूर्ति प्रतिमा लगाउँदा पनि हुन्छ। बच्चा बच्चीको बेडरुमको दक्षिण पश्चिम भित्तामा पनि तपाईँले यो लभ बर्ड लगाउन सक्नुहुन्छ। अब अर्को कुरा, मानव जीवनका चाहना इच्छाहरू परिपूर्तिका लागि त घरको उत्तर पश्चिम दिशामा कामधेनु गाईको प्रतिमा लगाउँदा पनि राम्रो हुन्छ। घरमा कामधेनु गाईको प्रतिमा राख्नाले सबै प्रकारका दुःख र चिन्ता दूर भएर जान्छ भन्छ शास्त्रले। तर कामधेनु गाई पित्तलबाट निर्मित हुनुपर्छ। उत्तर पश्चिम दिशामा एउटा सुन्दर टेबल राख्नुहोस् र पूर्व मुख फर्काएर तपाईँले राख्नुहोस्। तर गाई राख्दाखेरि जहिले पनि बाछो सहितको राख्नुहोला, यसले पनि तपाईँलाई धेरै हिसाबले लाभ पुर्याउँछ मेरो प्रिय महोदय है। र घरको वास्तु दोष दूर गर्छ, नकारात्मक ऊर्जा नष्ट गर्छ र सुख समृद्धि भित्र्याउँछ। यसो गर्नाले कामधेनुको प्रतिमा समय समयमा चमकदार बनाएर राख्नुहोला। अर्को कुरा सुन्नुहोस्, तपाईँलाई जागिर पेसासँग सम्बन्धित समस्या छ, अफिसमा सहकर्मीहरू तपाईँको खुट्टा मात्रै तान्छन्, प्रमोसन हुँदै हुँदैन, काम गर्न पनि मन लगाएर काम गर्न पाइँदैन भने तपाईँले घरको पश्चिम अथवा उत्तर पश्चिम दिशामा एउटा टेबल राख्नुहोस्। काठको टेबल भयो अझ राम्रो, त्यसमा माटोबाट बनाइएको एउटा सुन्दर हरिणको मूर्ति प्रतिमा ल्याएर राख्नुहोस्। यसले तपाईँलाई बहुत राम्रो काम गर्छ। हरिण दौडिरहेको हुनुपर्छ। यसो गर्नाले तपाईँलाई जागिर पेसासँग सम्बन्धित समस्याहरू दूर भएर जान्छ। यदि अफिस तपाईँको आफ्नै हो भने अफिसमा पनि लगाउन सकिन्छ, काममा मन लाग्नेछ। अफिसमा तपाईँले उत्तर वा पश्चिम दिशामा दौड्दै गरेको हरिणीको चित्र लगाउँदा पनि तपाईँलाई धेरै हदसम्म राम्रो भएर जान्छ। लौ त प्रिय महोदय, भिडियो सकियो। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला। भिडियो मन पर्यो भने सेयर गरिदिनु हुनेछ अपेक्षा गर्दै भिडियोलाई यहीँ बिट मार्छु। जय होस्।